नमस्कार, अनलाइन ड्रिम युट्युब च्यानल हेरेर बस्नुभएका तपाईँ सम्पूर्णमा न्यानो अभिवादन। सदाझैँ आज पनि एउटा नयाँ श्रृङ्खला लिएर आइसकेको छु र आज चाहिँ म यहाँहरूलाई विद्यालयको इमिसको भर्खरै सूचना जारी भएअनुसार शिक्षा तथा मानव स्रोत केन्द्रले सूचना जारी गरेको तपाईँले विद्यालयको भौतिक अवस्थाको विवरण अपडेट गर्नुभयो कि भएन, 25 गतेसम्मको समय रहेको छ र तपाईँले अपडेट गर्नुभएको छैन भने तपाईँलाई केही कन्फ्युज छ भने यो भिडियो हेर्न सक्नुहुन्छ र आजको भिडियो यसै सन्दर्भमा रहेको छ। यसै विषयमा चाहिँ मैले छोटो भिडियो बनाउने कोसिस गरेको छु र भिडियोलाई अन्त्यसम्म हेरेर तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा छोडिदिनु होला भन्ने पनि आग्रहका साथ लागौँ आजको भिडियो सामग्रीतर्फ। अब म तपाईँहरूलाई मेरो ल्यापटपको स्क्रिनतर्फ लिएर जाँदैछु। यो भिडियो चाहिँ विशेष गरेर इमिस भर्नका लागि अन्यल हुने मित्रहरूका लागि रहेको छ। तसर्थ भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। सबैभन्दा अगाडि तपाईँले आफ्नो ब्राउजर खोल्नुपर्ने हुन्छ र मैले ब्राउजर खोलेको छु र अब ब्राउजर खोलिसकेपछि सर्च बारमा तपाईँलाई इमिस मात्रै लेख्नु भए पनि हुन्छ। यहाँनिर अहिले इमिस लेख्ने बित्तिकै इमिस लगइन भन्ने हुन्छ, त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यति गरिसकेपछि यहाँनिर देखिराख्नु भएको छ इमिस भनेर आइसकेको छ, यसैमा तपाईँले क्लिक गर्नुहोस्। त्यसमा क्लिक गरिसकेपछि तपाईँकोमा यस्तो इन्टरफेस देखिनेछ। अब तपाईँ सरासर इमिस लगइनमा जानुहोस्। तपाईँको अगाडि नै तपाईँको लगइन थियो भने तपाईँलाई यस्तो देखाउँछ र तपाईँको पहिला लगइन थिएन, नयाँ ब्राउजर हो भने चाहिँ अब तपाईँले यहाँनिर चाहिँ युजर नेममा आफ्नो विद्यालयको कोड लाउनु पर्ने हुन्छ, त्यसपछि पासवर्ड लाउनु पर्ने हुन्छ, त्यसपछि तपाईँले लगइन गरिदिनुहोस्। लगइन गरिसकेपछि यस्तो इन्टरफेस देखिन्छ, यस्तो इन्टरफेस देखिनेछ। अब तपाईँले विशेष गरेर आजको भिडियो सामग्री चाहिँ भौतिक अवस्थाको विवरण अपडेट गर्ने रहेको छ। तसर्थ तपाईँले यस विद्यालयको स्कुल प्रोफाइलमा जानुपर्ने हुन्छ। ड्यासबोर्डभन्दा मुनि स्कुल प्रोफाइल रहेको छ, स्कुल प्रोफाइलमा जानुहोस्। त्यसपछि यस्तो इन्टरफेस देखिनेछ, त्यसमा तपाईँले म सहमत छु भन्नेमा तपाईँ क्लिक गर्नुहोस्। अब यहाँ basic profile, ECED information, management and others भन्ने छ, त्यसपछि text book and other curriculums भन्ने छ। तर तपाईँले लास्टमा रहेको छ यहाँ जियोग्राफिक म्याप भन्ने छ, जियोग्राफिकल म्याप भन्नेमा तपाईँले क्लिक गर्नुहोस्। जियोग्राफिकल म्याप भन्नेमा तपाईँले क्लिक गरिसकेपछि यहाँनिर तपाईँ आफ्नो कार्यालयभित्रै हुनुहुन्छ भने, तपाईँ आफ्नो स्कुलको एरियामा हुनुहुन्छ, तपाईँको स्कुलको कार्यालयमा हुनुहुन्छ भने तपाईँले केही नगर्नु पर्दैन। यहाँनिर तपाईँले लङ्गिच्युड र ल्याटिच्युड तपाईँले भर्नै पर्ने हुँदैन, त्यहाँनिर डाइरेक्ट तपाईँकोमा आइसकेको हुन्छ। तर तपाईँले के गर्नु पर्यो भने लोकेसन चाहिँ अन गर्नुपर्ने हुन्छ। यदि तपाईँले लोकेसन अन गर्नुभएको छ भने तपाईँकोमा यसरी आइरहेको छ, यो जस्तै यस्तो हुन्छ तपाईँकोमा, र यसलाई तपाईँले लक गरिदिनुहोस्। लक गर्ने बित्तिकै तपाईँको आफ्नो स्कुल एरिया यहाँनिर देखाइहाल्छ। तपाईँको यसरी म्यापमा देखाएको हुन्छ, त्यसलाई सेटेलाइट गरिदिनु भने तपाईँको पुरै यसरी आफ्नो विद्यालय देख्न सक्नुहुनेछ। तपाईँले यसलाई लक गरेर राख्नुहोस्। अब यति गरिसकेपछि तपाईँले के गर्नुभयो, यति गरिसकेपछि चाहिँ तपाईँ कहाँ जानु पर्यो, अनि त्यसपछि चाहिँ तपाईँले यहाँ तल इन्फ्रा इन्भेन्टरी भन्ने छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस्। इन्भेन्टरीमा क्लिक गरिसकेपछि स्कुल म्यापिङ भन्ने हुन्छ। स्कुल म्यापिङका कुराहरू यहाँ चाहिँ यो मैले भरिसकेको हो, तपाईँले भर्नुभएको थिएन भने चाहिँ यो देखिने जो हरियो छ यसलाई चाहिँ यो बिचमा देखेको त्यो एउटा कार्यालयको लोगो छ, त्यस्तै गरेर निलो देखिने हुन्छ। तपाईँका विद्यालयको सेवा क्षेत्रभित्र रहेका गाउँहरूको, ठाउँहरूको त्यहाँभित्रका जनसङ्ख्या र विद्यार्थीहरूको अवस्था यहाँ भर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर चाहिँ विद्यालयको उत्तरमा रहेको गाउँ अथवा टोल बस्तीको नाम छ। विद्यालयको उत्तरमा रहेको टोल बस्तीको घरधुरी सङ्ख्या मागेको छ। घरधुरी सङ्ख्यामा तपाईँले आफ्नो कति छ त्यति तपाईँले लाउनु पर्ने हुन्छ। यहाँ तपाईँको गाउँको नाम लाउनु पर्ने छ। विद्यार्थी सङ्ख्या यहाँनिर एक घरधुरीको सङ्ख्या यहाँनिर 72 मैले लगाइदिएको छु। त्यसै गरी यहाँनिर छ विद्यालयदेखि उक्त गाउँको दूरी अन्दाजी मिटरमा, यहाँ चाहिँ मिटरमा लाउनु पर्ने छ। यहाँ 3 किलोमिटर रहेको छ, यहाँ 3000 मिटर लेखिएको छ। त्यसै गरी अब यहाँनिर चाहिँ उक्त गाउँमा बसोबासो गर्ने मुख्य जात जाति, यहाँनिर चाहिँ जनजाति लेखेको छ। मुख्य जात जातिको बाहुल्यता कुन रहेको छ त्यही लाउनु पर्ने हुन्छ। त्यसपछि तलतिर रहेको छ उक्त गाउँमा विद्यालय जाने उमेर समूहका बालबालिकाहरूको सङ्ख्या अन्दाजी लाउनु पर्ने छ। त्यसमा चाहिँ त्यहाँ कति छ, उक्त गाउँमा विद्यालयमा आउने विद्यार्थी सङ्ख्या लाउनु पर्ने हुन्छ। त्यसपछि गाउँमा विद्यालयको पहुँच बाहिर रहेका बालबालिका सङ्ख्या, जो विद्यालयमा आएको छैन, विद्यालयको पहुँचभन्दा बाहिर रहेको छ, त्यस्ता बालबालिका सङ्ख्या यहाँ लाउनुहोस्। त्यसपछि उक्त गाउँबाट विद्यालय आउने बाटोको अवस्था कस्तो रहेको छ हैन, त्यस्तो त्यहाँको बाटोको अवस्था लाउनु पर्ने छ। यहाँ चाहिँ तपाईँले क्लिक गर्नुभयो भने धेरैवटा अप्सन देख्नुहुन्छ। मेटल रोड, यो पिच रोड भइगयो, त्यसपछि ग्राभल रोड भयो, त्यसपछि यहाँ चाहिँ एथेन रोड भयो, त्यसपछि डर्ट रोड भयो, यहाँ फुटपाथ वे भनेको छ। यहाँ चाहिँ अब हिँडेर आउनुपर्ने हुन्छ, यहाँ पैदल यात्रा मात्रै हुन्छ, त्यसैले यहाँ फुटवे लेखिएको छ। त्यसपछि तलतिर छ गाउँबाट विद्यालय आउँदा बाटोमा नदी, खोला, खरे छ कि छैन भन्ने कुरा छ। यहाँनिर छ भने चाहिँ यस लेख्नुहोस्, छैन भने नो लेख्नुहोस्। विद्यालयदेखि उत्तरमा रहेको अर्को विद्यालयको नाम र दूरी कति टाढा छ, ती विद्यालयको नाम के हो। तपाईँले आफ्नो पालिका छानिसकेपछि यहाँनिर तपाईँको पालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूको नाम यहाँनिर दिएको हुन्छ, तपाईँले एउटा क्लिक गर्नुहोस्। त्यसपछि अब त्यसको कति टाढा रहेको छ दूरी त्यो पनि यहाँ तपाईँले भर्न सक्नुहुनेछ। त्यसपछि तपाईँले सेभ गरिदिनुहोस्, सक्यो। र तपाईँले उत्तरमा त्यसरी गर्नुहुन्छ, पश्चिममा त्यसरी नै गर्न सक्नुहुन्छ, पूर्वमा त्यसरी नै भर्न सक्नुहुन्छ र दक्षिणमा पनि त्यसरी नै भर्न सक्नुहुनेछ। यो पहिलो स्कुल म्यापिङको काम सक्यो। त्यसपछि जेनरल इन्फर्मेसन भन्ने हुन्छ। यो जेनरल इन्फर्मेसनमा चाहिँ तपाईँले अस्ति भरिसक्नु भएको छ भने यस्तो देखिन्छ र भरिएको छैन भने तपाईँले यहाँनिर चाहिँ भन्नुहोस् भन्ने हुन्छ र तपाईँले एडिट गरेर यहाँभित्रका केही कुराहरू तपाईँले परिमार्जन गर्न सक्नुहुन्छ। सबै कुरा यहाँ चाहिँ परिमार्जन गर्न सक्नुहुन्छ, त्यसो अप्ठ्यारो केही नै छैन। अब त्यसपछि यहाँनिर चाहिँ फिजिकल फेसिलिटिज भन्ने छ, विशेष भौतिक विवरणहरू नै भर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर तपाईँले भरिसक्नु भएको छ भने यसरी देखाउँछ। यो ब्लक नम्बर 1 भयो, त्यसपछि ब्लक नम्बर 2, ब्लक नम्बर 3 र ब्लक नम्बर 4। यो मैले भरेको विद्यालयको चारवटा भवन ब्लकहरू छन्, त्यसरी मैले यसरी भरिदिएको छु। र तपाईँले पनि कतिवटा ब्लकहरू छ, कतिवटा भवनहरू छ, त्यो अनुसार तपाईँले सङ्ख्या थप घट गर्न सक्नुहुनेछ। तपाईँले यहाँनिर चाहिँ नयाँ थप्नु पऱ्यो भने यहाँनिर चाहिँ तपाईँले ब्लक नम्बर यहाँ भर्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ के गर्नु पर्यो, मैले ब्लक नम्बर 4 सम्म भरिसकेको छु। अब तपाईँ नयाँ थप्नु पऱ्यो भने ब्लक नम्बर 5, त्यसपछि ब्लकको नाम लेख्नुपर्ने हुन्छ। फिजिकल फेसिलिटिजमा तपाईँ गइसकेपछि यहाँ चाहिँ बिल्डिङहरूको बारेमा, विशेष गरेर चाहिँ ब्लकहरूको, भवनहरूको संरचनाहरूको बारेमा तपाईँले एड गर्नुपर्ने हुन्छ। यहाँनिर गएपछि तपाईँले यहाँभित्र गर्नुपर्ने कामहरू चाहिँ यो ब्लकहरूको बारेमा यसरी यहाँभित्र गएर केही कुरा छ भने तपाईँले यहाँबाट एड गर्ने। यसरी ब्लकहरू लगाइसकेपछि तपाईँको यहाँनिर चाहिँ ब्लकको नाम लाउन सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ यो ब्लकको कन्डिसन कस्तो छ होइन, त्यसको ती ब्लकहरू, ती भवनहरूको अवस्था कस्तो छ, कुनै क्षति छैन अथवा पूर्ण रूपमा प्रयोग गर्न मिल्ने भवन छ भने त्यसलाई सिरानमा लाउनु होला। सामान्य क्षति भएको छ भने यसमा मध्यममा, नाजुक भयो भने यसमा, र एकदमै पुरानो जीर्ण छ भने यसमा तपाईँले क्लिक गर्न सक्नुहुनेछ यसरी। अब त्यसपछि यहाँनिर कतिवटा त्यो ब्लकमा चाहिँ कतिवटा कक्षा कोठाहरू छन्, तिनीहरू तपाईँले यहाँ भर्न सक्नुहुन्छ। अनि त्यसपछि अन्य कोठाहरू कतिवटा रहेका छन्, तिनीहरू लाउन सक्नुहुन्छ। कहिले बनेको यो ब्लक चाहिँ कहिले बनाइयो त्यो चाहिँ अब विक्रम सम्वतमा लाउनुहोस्, बिएसमा लाउनुहोस्। त्यसपछि स्ट्रक्चर टाइप, अब त्यो कस्तो खालको छ यहाँभित्र तपाईँले यहाँमध्ये तपाईँले कुन खालको छ त्यो ब्लक तपाईँले छान्न सक्नुहुन्छ। रुफ टाइप भनेको यो छाना कस्तो खालको छ तीमध्ये तपाईँले यहाँ भएका मध्ये एउटा लाउन सक्नुहुन्छ। त्यसपछि रुफ टाइप, अब त्यसमा चाहिँ यहाँ चाहिँ त्यसको बारेमा केही कुरा लेख्नुपर्ने थियो भने त्यसको बारेमा जानकारी थप विवरण लेख्नु पर्यो भने यहाँ लेख्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ कुनै ड्यामेज भएको छ भने, त्यहाँ कुनै क्षति भएको छ भने सामान्य, अब मध्यम होइन, प्रयोग गर्न मिल्ने, प्रयोग गर्नै नमिल्ने, पूर्ण रूपमा क्षति भएका कुराहरू यहाँबाट तपाईँले एउटा छान्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ गइसकेपछि त्यसमा विशेष गरी के को प्रयोग गरिन्छ होइन, अब क्लास प्रयोग गरिन्छ कि त्यसमा टोइलेटहरू मात्रै छन् कि त्यहाँ त्यो अन्य टोयलेट अथवा अन्य राम्रा सामग्री लाउनु पर्ने छ, होस्टल हो कि ल्याब हो कि लाइब्रेरी हो कि होइन, मल्टिपर्पज हल हो कि क्यान्टिन हो कि होइन, त्यसपछि एडमिसन रुम हो कि, त्यसमध्ये तपाईँले कुनै एउटा छानेर लाउन सक्नुहुन्छ। अनि त्यो भरिसकेपछि त्यस पछाडि आएछ फन्डिङ सोर्स कहाँबाट प्राप्त भएको छ होइन, यीमध्ये तपाईँले एउटा छान्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ एप्रुभ डेट डिजाइन छ भने यसमा यस छ भने लाउनुहोस्, छैन भने नोमा लगाइदिनुहोस्। त्यसपछि यो कम्प्लिट सर्टिफिकेट छ भने यस लगाइदिनुहोस्। सर्टिफिकेट यस लाउन बित्तिकै तपाईँले चाहिँ यहाँ डेटहरू लाउनु पर्ने हुन्छ, छैन भने नोमा लगाइदिनु हो भने तपाईँले नोमा लगाइदिनु, के गर्नु पर्दैन। त्यसपछि यहाँनिर यो ब्लकमा चाहिँ टोइलेटहरू छ छैन होइन, बोइज टोइलेट छ कि छैन, गर्ल्स टोइलेट छ कि छैन, छ भने तपाईँले यहाँ विवरण भर्न सक्नुहुन्छ र तपाईँले यहाँनिर गएर सेभ गर्नु सक्नुहुन्छ। तर म चाहिँ सेभ गर्दिनँ किनभने यहाँनिर मैले अलरेडी गरिसकेको छु। त्यसपछि अर्को आयो यहाँ फेसिलिटिज रिपेयर भनेको छ होइन। यहाँ कक्षा कोठाहरूको बारेमा, प्रधानाध्यापकको कक्षाहरूको बारेमा यहाँ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ अलरेडी गरिदिइसकेको छु, यहाँ एडिट गर्नुपर्छ मैले भन्नु पऱ्यो भने, तर यहाँनिर चाहिँ के गर्नु पऱ्यो, मैले अलरेडी गरिसकेको छु, त्यसैले मैले सेभ मात्रै गर्छु। यहाँ तपाईँले त्यो भर्न सक्नुहुनेछ। त्यसपछि पर्पज साइट भन्ने हुन्छ। पर्पज साइटमा पनि मैले भरिदिइसकेको छु, तपाईँले भर्न सक्नुहुन्छ। यहाँनिर पर्पज साइटमा चाहिँ विशेष गरेर चाहिँ नयाँ संरचनाहरू बनाउनका लागि चाहिँ यहाँनिर योजना गरिएका हुन्छन्, तिनीहरूको बारेमा यहाँ चाहिँ विवरण भर्नुपर्ने हुन्छ। त्यस पछाडि इन्भाइरोमेन्ट, यहाँ वातावरणीय अवस्थाहरू लेख्नुपर्ने हुन्छ। यो वातावरण भरेर भरिदिनु होला। त्यसपछि अन्तिममा सेभ गरिदिनुहोस्। त्यसपछि ओदर इन्फर्मेसन भन्ने छ र यो लास्टमा रहेको छ इन्फ्रास्ट्रक्चर इन्भेन्टोरी प्रोफाइल भन्ने छ। त्यसमा चाहिँ तपाईँले अगाडि भरिएका सम्पूर्ण कुराहरूको डिटेल्स यहाँ आउँछ। यहाँ चाहिँ सम्पूर्ण कुराहरूको डिटेल्स यहाँ आउँछ। यो तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, यसलाई प्रिन्ट गरेर हेर्न सक्नु पनि हुनेछ र यो चाहिँ तपाईँले प्रिन्ट गरेर आफ्ना पालिकाको शिक्षा शाखामा बुझाउनु पर्ने हुन्छ। यहाँबाट तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ, यसरी प्रिन्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट प्रिन्ट गरेर तपाईँले एक प्रति राखेर एक प्रति पालिकामा बुझाइदिनु पर्ने हुन्छ र बुझाउनुभन्दा अगाडि, पालिकामा बुझाउनुभन्दा अगाडि चाहिँ तपाईँले ठिक छ छैन भनेर तपाईँले यो चेक गरेर फेरि त्यसलाई चाहिँ विवरण सच्याउन सक्नुहुनेछ। यो त थियो आजको यो इमिसको भौतिक अवस्था अपडेट गर्ने बारे छोटो भिडियो। र तपाईँलाई कस्तो लाग्यो, तपाईँको मनमा लागेका विचारहरू कमेन्ट बक्समा छोडिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा यस्तै जानकारीमूलक भिडियो लिएर आउने बाचाका साथ बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।